सुशील कोइरालाले प्रधानमन्त्री छोड्नुभन्दा एक महिना अगाडि मन्त्री परिषदले गरेको निर्णय र यो निर्णयले पहिलो पटक सम्झौताको बुँदा 1 ग बमोजिम शैक्षिक यो यसले सम्झौताको सम्बन्धमा विदेशी विद्यार्थीको हकमा साझा राष्ट्रिय प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने, साथै चिकित्सा शिक्षाका लागि विदेश जान चाहने नेपाली विद्यार्थीको हकमा साझा राष्ट्रिय परीक्षा उत्तीर्ण गरेपछि मात्र शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर र एनएमसीले एलिजिबिलिटी सर्टिफिकेट प्रदान गर्ने। यो माग गोविन्द केसीको, यो सम्झौता गरेको सुशील कोइरालाको सरकारले यसलाई लागू गर्ने बेलामा संयोगले म मन्त्री भएर आइपुगेको र त्यो वर्षबाट लागू गरिसके पछाडि यो हुनुभन्दा पहिला 2014 सालमा 1378 जना विद्यार्थी गएको, 2015 सालमा 1461, यसरी 1400, 1500, 1600, 1700 विद्यार्थीहरू गइरहेको ठाउँमा अहिले 400, 500, 300 को हाराहारीमा विद्यार्थीहरू गइरहेका छन्। अर्थात् वर्षको पुरानो तथ्याङ्कसँग जोडेर राखेर हेऱ्यो भने यो निर्णयको कारणले गर्दा कि नेपाली विद्यार्थी जो असाध्यै कमजोर थिए तर खल्तीमा पैसा थियो, उनीहरू बाहिर पढ्न जान्थे, ती विद्यार्थीहरू अब नेपाल बाहिर पढ्न जान पाउँदैनन्। त्यो वर्षको करिब करिब 1500, 1600 विद्यार्थीहरू रोकिएको छ। यो त्यो विद्यार्थीको परिवारलाई पनि ठुलो न्याय हो। मैले स्वास्थ्य मन्त्रालयमा आएर तिनको हालत देखेर आएको छु र यो विशुद्ध रूपमा गोविन्द केसीको आन्दोलनको कारणले गर्दा भएको र आजको दिनमा शैक्षिक परामर्शदाता जसले नेपालभन्दा बाहिर विद्यार्थी पठाउनुहुन्छ उहाँलाई नेपालमा सबैभन्दा बढी आक्रोश कोहीसँग छ भने डाक्टर केसीसँग छ, जसले मेडिकल कलेजमा विद्यार्थी पठाउनुहुन्छ। तर हामी के आरोप लगाइरहेका हुन्छौँ, यो त्यत्रो तथ्य तथ्याङ्क छ, सबै प्रमाण छ, तर पनि गोविन्द केसीको आन्दोलन बाहिर मान्छे पठाउनु भयो भनेर भनेको भन्ने गर्छौँ। दोस्रो विषय, नेपालमा के मेडिकल कलेजहरू छन्, ती भएको मेडिकल कलेजहरूलाई फाइदा पुग्ने गरिकन गोविन्द केसीको आन्दोलनले निर्णय गराउन खोजेको छ। अर्को बहुप्रचारित विषय हो। यही सम्झौताले के भन्छ? यसले भन्छ 2072-73मा 135, 73-74मा 115, 74-75देखि 100 अधिकतम वार्षिक सिट निर्धारण गर्ने गरी शिक्षा मन्त्रालयले सम्बन्धित निकायलाई निर्देशन दिने। जुन संयोगले म आफै मन्त्री भएको बेलामा अख्तियारले रोकेर राखेको, सरकारले निर्णय गरेको र मैले पत्र पठाएर नेपाल मेडिकल काउन्सिलले लागू गरेको। यो नभएको भए के हुन्थ्यो? यो नभएको भए अहिले नेपालमा चलिरहेको मेडिकल कलेजले सरदर 150, 175, 200वटा सिट पाएको हुन्थ्यो, जो अहिले घटेर 100 भएको छ। किनकि त्यो 100 घटाउनु कुरा किन आवश्यक थियो भने त्यहाँभित्र हामीले पहिला पुरानो तपाईँलाई याद छ, नक्कली डाक्टर, नक्कली बिरामी ल्याएर, खडे बाबुहरू ल्याएर जेन तेन हामीले मेडिकल कलेज चलाएर मेडिकल कलेजको हालत बिजोग भएको थियो। त्यसैले आजको दिनमा मेडिकल कलेज सञ्चालकहरू कोहीसँग रिसाउनु भएको छ भने, सबैभन्दा बढी आक्रोश कोहीसँग छ भने त्यो डाक्टर केसीसँग छ। एउटा मेडिकल कलेजको सरदर 100वटा सिट गयो, 50 लाख एभरेज कसैले राखेर हिसाब गर्छ भने पनि वर्षको सिधा यही पूर्वाधार, यही फ्याकल्टी, यही जस्ताको तस्तै करिब करिब एकवटा मेडिकल कलेजको 100 नमाने पनि 50 त पुगिसक्यो, 150 त पुगिसकेको थियो। 50जना विद्यार्थी भनेको सालाखाला वर्षको एउटा मेडिकल कलेजको 25 करोड 30 करोड पैसा यो 5 वर्षदेखि गएको अवस्था छ। तर हामी लगातार भनिरहेका छौँ, गोविन्द केसी यहाँ भएको मेडिकल कलेजको पक्षमा लागिरहेको छ। तेस्रो विषय, यही म यसमा अर्को सानो अर्को सन्दर्भ पनि जोड्यो, यो पनि कतिपय साथीहरूलाई थाहा छ, कतिपयलाई थाहा छैन। बिचमा नेपालमा अहिले सञ्चालन भइरहेको मेडिकल कलेज एउटा प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्ताव एक वर्षमा एकैपटक विद्यार्थी भर्ना नगर्ने, 75-75 जना गरेर दुई पटक विद्यार्थी भर्ना गर्ने। त्यसो गर्दा वर्षको 150 जना विद्यार्थीले पढ्न पाउँछन्। तर त्यो भनेको मेडिकल एजुकेसनको क्वालिटी नरहनु हो। सरकार त्यसमा मानेको, अड्डा अदालत त्यसमा मानेको, तर गोविन्द केसीको सङ्घर्षको कारणले गर्दा सरकारले त्यो कुरा लागू गर्न पाएन, जुन कुरा उपयुक्त भयो। यसले पनि फेरि के पुष्टि गर्छ कि नेपालमा अहिले सञ्चालनमा रहेका जति पनि मेडिकल कलेज छन् ती मेडिकल कलेजको सिट सङ्ख्या घटेर आए मात्र होइन, त्यसको क्वालिटी पनि बढ्यो। पहिलाको जस्तो खडे बाबर ल्याएर मेडिकल कलेज चल्दैन भन्ने ठाउँमा त्यो मेडिकल कलेज आफै पुगेको अवस्था बनेको छ। अर्को हामी के भन्छौँ, नेपालमा यति धेरै मेडिकल कलेज खोल्नुपर्छ कि मेडिकल कलेज खोल्यो भने हाम्रो सबै धेरैको बुझाइ, मैले अन्यथा नलिनु होला, तर धेरै यहाँ धेरै जानेको साथीहरू हुनुहुन्छ बाहिर, जति मेडिकल कलेज खोल्यो त्यति राम्रो हुन्छ भन्ने छ, देशभरि खोलिदिन पाए हुन्छ भन्ने छ, जताततै खोलिदियो भन्ने छ। मेडिकल कलेज बढी खुलेर नेपालमा मेडिकल एजुकेसन राम्रो वा नेपालको हेल्थ सेक्टर राम्रो हुने होइन। अर्को, नेपाली विद्यार्थीहरू नेपालमा पढोस् बाहिर नजाओस् भन्नका निम्ति के गर्नै पर्दैन। अहिले मेरो प्रस्ताव छ विधेयकमा पास मार्क्स 60, पास मार्क्स 60 बनाइदिइसक्यो। अहिले 40 पास मार्क्स छ, पहिला 50 थियो।
त्यसलाई घटाएर जबरजस्ती 40 बनाएको मेडिकल कलेजको दबावमा सरकारले निर्णय गरेको छ, यसरी अनुचित गर्न पाइँदैन भनेर। यसलाई 60 बनाइदियो भने अहिले त मेडिकल कलेज, अहिले नेसनल मेडिकल कलेजले विद्यार्थी पाएन, जानकीले विद्यार्थी पाएन, विदेशी विद्यार्थी ल्याएर पढाउनु परेको छ। विदेशी विद्यार्थीको सिट घटाउनु साथै नेपालमै यहीँ सिट सबै खाली छ। त्यसमाथि पनि 60 बनाइदियो भने त यहीँ 300-400 सिट त यहीँ खाली निस्कन्छ। अहिले यहाँ भएको मेडिकल कलेज यति धेरै हामीसँग बढी सिट सङ्ख्या हुने अवस्था भइसक्यो। त्यसैले हामी हावादारी कुरामा कुरा गरिरहेका छौँ कि यति धेरै विद्यार्थी बाहिर गएको छ, अरबौँ बाहिर गएको छ, खरबौँ बाहिर गएको छ भन्ने तथ्य तथ्याङ्क सबैले एकातिर राखेर हामीले भनिरहेको अवस्था छ। अर्को कुरा हेर्नुहोस्, फी। गोविन्द केसीको आन्दोलनले गर्दाखेरि के भयो? गोविन्द केसीको आन्दोलनले गर्दाखेरि पिजीको फी यही छ 23 लाख भयो, जुन पिजीको फी 1 करोडसम्म पुगेको थियो। यहाँ आन्दोलनले गर्दाखेरि 35 लाख भयो। अब यो 35 लाखको सम्झौता सरकारले गर्छ, लागू गर्न सक्दैन। अहिले पहिलाको भन्दा अहिले केही मात्रामा सुधार भएको छ। आइओएममा ती गरेर ब्याङ्क खातामा जम्मा गर्नुपर्छ। प्रत्येक पटक उनले आन्दोलनबाट यो कुरा सुधार गर्ने कोसिस गर्छन्। अनि विश्वविद्यालय, सरकार, हामी सबै मिलेर त्यसलाई भत्काउँछौँ। अनि गोविन्द केसीलाई के भन्छ भने कतिपटक अनसन बस्छ है भनेर भन्छ। अनसन बसेर ऊ शुल्क घटाउँछ, शुल्कको सम्झौता सरकार गर्छ, अनि त्यो कार्यान्वयन गर्दैन विश्वविद्यालय। अनि गाली हामी कसलाई गर्छौँ भने गोविन्द केसीलाई गर्छौँ। गोविन्द केसीसँग भएको सम्झौताबाट मैले खालि यति भन्न खोजेको कि शैक्षिक परामर्शदाता कति रिसाएका होलान्, अहिले मेडिकल कलेज सञ्चालन गरिरहेकोहरूको मुनाफा घटेर कति रिसाएका होलान्। यो सबै कुराहरू यही आन्दोलनको सङ्घर्षको उपलब्धि थियो, तर कानुनमा नभएको हुनाले गर्दा यस्तो सम्झौताले काम गरेन। पटक पटक सम्झौता भयो, उल्लङ्घन हो, त्यस कारणले गर्दा कानुन चाहियो भन्ने कुराबाट यसले कहाँ पुऱ्यायो भने यसले केदार भक्त माथेमाको कार्यदल बनायो। केदार भक्त माथेमाको कार्यदलभन्दा बाहेक अरू पनि आयोगहरू बनेको छ, तर माथेमा कार्यदल यी कार्यदलभन्दा फरक हो। त्यसको कम्पोजिसन।